नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संख्या वर्षेनी थपिए पनि क्षमताको आधारमा पनि उत्पादन गर्न सकेन नेपालका उद्योगले। सडक पूर्वाधार समयमै पुनर्निर्माण नहुँदा कच्चा पदार्थ र उत्पादन बजारीकरणमा समस्या।
भौगोलिक रूपमा संवेदनशील नेपालमा विश्वव्यापी जलवायु परिवर्तनको असर गम्भीर बन्दै खडेरी, बाढी पहिरो तथा कृषि सङ्कटले जनजीवन र अर्थतन्त्रमा जोखिम बढ्दै।
विश्व खाद्य एवं कृषि संगठनको सूचीमा नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठुलो देश, तर विडम्बना निर्यातको दोब्बर आयात गर्न बाध्य।
मुलुक निर्वाचनको बाटोमा अघि बढिसकेको बेला नेपाली कांग्रेस महाधिवेशनका दुई मितिले विवाद चरम उत्कर्षमा, प्रतिनिधि भने अन्यलमा, पार्टी विभाजन हुने चिन्ता।
राज्य संयन्त्रको कमजोरी र सामाजिक बेवास्ताका कारण सडकमा पुग्न बाध्य नागरिकहरू पीडा सम्बोधन गर्ने प्रयास। खाना, नाना, छाना, स्वास्थ्य र शिक्षा व्यवस्थापनको लक्ष्य। र नेपाल क्रिकेट सङ्घले घोषणा गर्यो सन् 2026 को क्यालेन्डर। वर्षभरि 28वटा घरेलु प्रतियोगिता हुने, 32वटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नेपाली महिला र पुरुष टोली सहभागी हुने।
अब समाचार विस्तारमा। एकातर्फ सरकारी निकायहरू औद्योगिक क्षेत्रलाई प्रवर्धन गर्ने खालका नीतिगत व्यवस्थामा उदार बन्दैछ, अर्कोतर्फ वर्षेनी उद्योग संख्यामा थपिँदै गएका छन्, तर अधिकांश उद्योग 100% क्षमतामा सञ्चालन हुन नसकेको छैनन्। तथ्याङ्कले पनि कोभिडपछि थालिएको औद्योगिक क्षेत्र उठ्न नसकेको पुष्टि गरेको छ। एक रिपोर्ट।
राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा क्षमता उपयोग 44.5% मात्रै रहेको उल्लेख छ। यो क्षमता अघिल्लो वर्षको तुलनामा झन खस्किएको छ। अघिल्लो आर्थिक वर्ष 2080-81 मा औसत क्षमता उपयोग 48.3% रहेकोमा एक वर्षपछि समग्र उद्योगको क्षमता औसत 3.8%ले घटेको हो। उता उद्योग विभागकै तथ्याङ्कलाई आधार मान्दा दर्ता सङ्ख्या थपिएको छ। उत्पादन क्षमता कम भए पनि उद्योग थपिने अवस्था भने उल्लेख्य वृद्धि भएको राष्ट्र बैंकको प्रतिवेदनले भनेको छ। आर्थिक वर्ष 2081-82 मा देशभर कुल 700 नयाँ उद्योगहरू दर्ता भए, जुन अघिल्लो वर्षको 434को तुलनामा निकै बढी हो। बागमती प्रदेश औद्योगिक हबको रूपमा उग्र स्थानमा छ। यहाँ आर्थिक वर्ष 2081-82 मा 543वटा उद्योग दर्ता भए, जुन कुल दर्ताको 77% भन्दा बढी हो। सरकार र राष्ट्र बैंकले लगानी भित्र्याउने र उत्पादन बढाउने नीतिगत व्यवस्थाहरू गरे तापनि औद्योगिक उत्पादन क्षमता अघिल्लो वर्षको तुलनामा झन घटेको उद्योगीहरू बताउँछन्। उत्पादन र बिक्री घटे पनि ऋणको पुनर्भुक्तानी र अन्य अप्रत्यक्ष लागतहरू उस्तै रहँदा औद्योगिक क्षेत्र अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको उनीहरूको गुनासो छ। यसकारण अर्थतन्त्रलाई पुनर्जीवन दिन सरकारले वित्त नीति मार्फत हस्तक्षेप गर्नुपर्ने उद्योगीहरूको चाहना छ। केन्द्रीय बैंकले अध्ययन गरे अनुसार समग्र उद्योगमध्ये केही सीमित उद्योगहरूले उच्च क्षमतामा काम गरिरहेका छन्। धेरैजसो अझै पनि पूर्ण क्षमताभन्दा निकै कममा सञ्चालन भइरहेका छन्। निर्माण क्षेत्रसँग सम्बन्धित सिमेन्ट, इँटा र कङ्क्रिट उद्योगीहरूले भने औसतमा 40 देखि 55% को बीचमा क्षमता उपयोग गरिरहेको बताएको छ। तथापि यसबीच केही उद्योगहरूको उत्पादन क्षमतामा भने सुधार भएका पनि छन्। विशेष गरेर टायर तथा ट्युब उद्योग उत्पादन क्षमतामा सबैभन्दा राम्रो छ, जसको क्षमता उपयोग 90.7% भन्दा बढिरहेको छ। स्टिलजन्य उत्पादन, आल्युमिनियम उत्पादन र अन्य केही क्षेत्रहरूको क्षमता उपयोग पनि उच्च अर्थात् 85% को हाराहारीमा रहेको छ। दैनिक उपभोग्य वस्तुहरूमध्ये चाउचाउ, धागो र बिजुली उत्पादन गर्ने क्षेत्रहरूले पनि क्षमताको 70% भन्दा बढी उपयोग गरिरहेका छन्। वनस्पति घिउ उत्पादन गर्ने उद्योगको क्षमता उपयोग सबैभन्दा कम 1.10% छ। पछिल्लो समय विशेष गरेर तोरीको तेल, प्रशोधित दुध, चामल, गहुँको पिठो, पशुदान, चिनी, चकलेट, प्रशोधित चिया, मदिरा, हल्का पेय पदार्थ, धागो, पश्चिमना, गार्मेन्ट, जुटका सामान, चरेको काठ, कागज, रोजिन, रङ, पोलिथिन, पाइप, इँटा, सिमेन्ट, कङ्क्रिट, जीआई तार, घरेलु धातुका सामान, आल्मुनियम उत्पादन, बिजुलीका तार र केबल, टायर तथा ट्युब, चप्पल र बिजुली उत्पादन गर्ने उद्योगको क्षमता उपयोग घटेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
जलवायु परिवर्तनको विश्वव्यापी असर भौगोलिक रूपमा संवेदनशील नेपालमा तीव्र रूपमा देखिन थालेको छ। हिउँ पग्लिँदै जाने, बेमौसमी तथा अनियमित वर्षा हुने, बाढी पहिरो र कृषि सङ्कटले जनजीवन तथा अर्थतन्त्रमा जोखिमहरू बढ्दै गएका छन्।
नेपाल जैविक विविधताले धनी भए पनि विश्वव्यापी जलवायु परिवर्तन र वातावरणीय सङ्कटले गम्भीर चुनौतीमा धकेलिरहेको छ। विश्वभर नै तापमान वृद्धि, चरम मौसमी घटना, असन्तुलित तथा बेमौसमी वर्षा लगायतका समस्या देखिएसँगै नेपालमा पनि यसको प्रत्यक्ष प्रभाव देखिएका छन्। भूस्खलन, बाढी, सुक्खा मौसम, खडेरी लगायतका समस्याले कृषि, सरकारवाला समुदाय तथा समग्र अर्थतन्त्रमा दीर्घकालीन जोखिम थपिने क्रम जारी छ। हरेक नेपालीको दैनिक जीवनयापनमा असर गरिरहेको जलवायु परिवर्तनको असर र यसको खतराको सम्बोधनका लागि विश्व सामु आवाज उठाउन ढिला गर्न नहुने सन्देश प्रष्ट छ। नेपालका लागि सबैभन्दा ठुलो खतरा हिउँ पग्लिने र हिमताल वृद्धि हुनु हो। तापमान वृद्धिका कारण हिमालका तल्लो भागमा जम्ने हिउँको परिमाण घटिरहेको छ। हिउँ पग्लने क्रम तीव्र भएसँगै हिमतालको आयतन बढ्ने र विस्फोट समेत हुने खतरा बढिरहेको छ, जसबाट बस्तीमा असर गर्छ। हिमताल विस्फोटले पहाडी भू स्वरूप नै परिवर्तन गर्न सक्ने गम्भीर खतरा समेत हुन्छ। जलवायु परिवर्तनका कारण कृषि उत्पादनमा कमी आएको छ। कृषि नेपालको अर्थतन्त्रको एक आधारभूत स्तम्भ हो, तर आज वर्षाको भरमा हुने खेतीमा कमी आएको छ, जसले ग्रामीण जनजीवन सङ्कटतर्फ धकेलिरहेको छ। वन विनाश र वायु प्रदूषणको समस्या पनि गम्भीर रूपमा उठिरहेको छ। सहरहरू, विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषणले श्वास प्रश्वासका रोग, आँखाको समस्या र बालबालिकाहरूमा दीर्घ स्वास्थ्य समस्या देखाइरहेका छन्। भौगोलिक रूपमा संवेदनशील देश भएकाले नेपाल समुद्र सतह वृद्धिबाट सिधै प्रभावित नभए पनि जलवायु परिवर्तनका प्रभावले ठुलो चुनौती सिर्जना गरेको छ। नेपालले जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्ने अनेक प्रयास गरिरहेको छ, तर मानवीय, वित्तीय तथा प्राविधिक स्रोतको अभावले पूर्ण रूपमा प्रभावकारी हुन सकेका छैनन्। नेपालले वातावरणीय सङ्कटसँग लड्न अन्तर्राष्ट्रिय सहयोग र राहतमा पनि पहुँच पुर्याउनु अपरिहार्य छ। हरित जलवायु कोष अन्तर्गत जलवायु अनुकूलन कार्यक्रमहरू मार्फत वित्तीय सहायताका लागि पहल जरुरी छ। वित्तीय सहयोगले प्रत्यक्ष रूपमा स्थानीय समुदायलाई अनुकूल उत्पादन विधि, जलस्रोत व्यवस्थापन, विपद पूर्व चेतावनी प्रणाली र चरम मौसमी घटना सामना गर्न मद्दत पुर्याउन सक्छ। जलवायु परिवर्तन र वातावरणीय सङ्कटको चुनौती स्वीकार गरेर दिगो परिवर्तन मार्गमा अघि बढ्न प्रेरित गर्नुपर्छ। यसका लागि शक्ति, जागरण, अन्तर्राष्ट्रिय सहयोग र नैतिक प्रतिबद्धता आवश्यक छ। आजको सङ्घर्षले भोलिको नेपाललाई थप मजबुत, प्रतिस्पर्धी र वातावरणीय रूपमा सुदृढ बनाउनुपर्छ। यस्ता चुनौतीबीच नेपालले आन्तरिक प्रयाससँगै अन्तर्राष्ट्रिय सहयोग र जलवायु न्यायको आवाज मजबुत बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
नेपाल लामो समयदेखि संसारमा सबैभन्दा धेरै परिमाणमा मुसुरो दाल उत्पादन गर्ने शीर्ष 10 मुलुकको सूचीमा रहँदै आएको छ। यो सूचीमा नेपाल परेको 1.5 दशक नागिसकेको छ। एक दशक अघि पाँचौं स्थानमा रहेको नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठूलो देश पनि हो। तर विडम्बना अझै पनि नेपालले विभिन्न देशबाट निर्यातको दोब्बर परिमाणसम्म मुसुरो दाल आयात गर्ने गरेको भन्सार विभागकै तथ्याङ्कले देखाउँछ। एक रिपोर्ट। 2067 सालमा अमेरिकालाई पछि पार्दै मुसुरो धेरै उत्पादन गर्ने मुलुकमा नेपाल विश्वमै तेस्रो स्थानमा पुगेको छ। एक दशक अघि पाँचौं स्थानमा रहेको नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठूलो देश हो। विश्व खाद्य एवं कृषि संगठनको अध्ययनले ठूलो मुसुरो उत्पादक क्यानाडा हो भने दोस्रोमा भारत छ। सन् 2008मा नेपालले 1,08,000 टन मुसुरोको दाल उत्पादन गरेको तथ्याङ्क छ। तर नेपालमा पछिल्लो समयमा भने यही करोडौंमा विदेशबाट किनेर खाने गरिएको छ। अहिले भने नेपालले विभिन्न देशबाट निर्यातको दोब्बर परिमाणसम्म मुसुरो आयात गर्ने गरेको भन्सार विभागकै तथ्याङ्कले देखाउँछ। भन्सार विभागको तथ्याङ्कले चालु आर्थिक वर्षको पहिलो 3 महिना साउनदेखि असोजसम्म मात्रै 75 करोड 27 लाख 7,500 टन मुसुरो आयात भएको देखाउँछ। यही अवधिमा नेपालबाट 18 करोड 52 लाखको 1,200 टन निर्यात भएको छ। यसबाट मुसुरो दालमा नेपालको व्यापार घाटा 3 महिनामै 56 करोड भन्दा बढी भइसकेको छ। यही हिसाबले वर्षमा मुसुरो दालमा मात्रै नेपालको व्यापार घाटा 2 अर्ब बढी हुने देखिन्छ। नेपालमा मुसुरोको खेतीको लागि यान्त्रिकीकरणको प्रयोग कम भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी मूल्य कायम गर्न कठिन छ। आन्तरिक माग पूरा गर्न नेपालले अहिले आधिकारिक र अनौपचारिक दुवै माध्यमबाट मुसुरो आयात गरिरहेको छ। भन्सार विभागको पछिल्लो 5 वर्षको तथ्याङ्कले मुसुरो आयात वर्षेनी बढ्दै गएको देखाउँछ। 2078-79मा 4 अर्ब 40 करोडको मुसुरो आयात र 56 करोड 63 लाखको निर्यात भएको थियो। यसैगरी 2079-80मा 6 अर्ब 69 करोडको आयात हुँदा 49 करोड 81 लाखको निर्यात भएको तथ्याङ्क छ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार कोसे बालीको राष्ट्रिय आवश्यकता 5 लाख टन रहेकोमा हाल 1,09,000 टन अपुग छ। मुसुरो दालको मात्रै उत्पादन हुने क्षेत्रफल 2 लाख हेक्टर छ। मुसुरो उत्पादन घट्नु र अपेक्षित प्रगति हुन नसक्नुको मुख्य कारण यसलाई टुहुरो बालीका रूपमा हेरिनुपर्ने हो। मुसुरो लगाइदियो, त्यसपछि गोडमेल, पानी, स्याहार सम्भार नहुने पनि विज्ञहरू बताउँछन्। धान र तरकारी जस्ता बालीले सिँचाइ, मलजल र गोडमेल स्याहार पाउँदा कोसे बालीले राज्यको प्राथमिकता र किसानको उचित स्याहार पाउन नसकेको वास्तविकता हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता राष्ट्रिय परियोजनामा समेत मुसुरो वा अन्य कोसे बालीको लागि छुट्टै जोन, सुपर जोन वा ब्लक बनाइएको छैन। सरकारको प्राथमिकतामा धान, गहुँ, मकै, तरकारी, फलफूल, कफी, चिया र अलैँची जस्ता बाली पर्छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली काङ्ग्रेसमा केही दिन यताको रस्साकसीले आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको छ। नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने सन्दर्भमा चर्किएको विवादले पार्टी नै विभाजनको खतरा हुने संकेत बढेको छ। मुलुक निर्वाचनको बाटोमा अघि बढिसकेको बेला काङ्ग्रेस भने घरभित्रकै लफडामा अल्झिरहेको छ।
काङ्ग्रेस कार्य सम्पादन समिति बैठकले वैशाख 28 देखि 31 गतेसम्म पार्टीको 15औं महाधिवेशन गर्ने निर्णय बहुमतले पारित गरेको छ। निर्णयमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित 5 जनाले फरक मत राखेका छन्। फरक मत राख्नेमा सहमहामन्त्री फर्मुल्ला मन्सुर तथा कार्य सम्पादन समिति सदस्यद्वय अर्जुन नरसिंह केसी र उमा रेग्मी छन्। पुसमा प्रस्तावित महाधिवेशन त्यही मितिमा गर्न सम्भव नभएपछि संशोधित कार्यतालिका कार्य सम्पादन समितिको बहुमतले पास गरेकोले त्यो नै आधिकारिक हुने संस्थापन पक्षको दावी छ।
15औं महाधिवेशन सम्पन्न गर्ने गरेर कार्यतालिका पास गरिएको थियो, तर त्यो कार्यतालिका अनुसार काम गर्न सम्भव भएन। यसै पनि त्यो कार्यतालिका अत्यन्त टाइट थियो। मैले त्यसै बेलामा पनि यो रकेट स्पिडमा कार्यान्वयन गर्ने गरेर यो कार्यतालिका बनाइएको छ भनेको थिएँ र यो कार्यतालिका अनुसार सर्वप्रथम त क्रियाशील सदस्यता टुङ्ग्याउनु आवश्यक हुन्छ। त्यो नै प्रारम्भिक नेपाली काङ्ग्रेसको निर्वाचनको प्रारम्भिक मतदाता उनीहरू नै हुन्छन्।
तर महामन्त्री थापाले भने पुस मसान्तभित्र विशेष महाधिवेशन गरी छाड्ने भन्दै देशभरका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउन आह्वान गरे। यद्यपि विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुने कि नगरी हुने भन्ने 1-2 दिनमा टुङ्गो लाग्ने महामन्त्री थापाको भनाइ छ। केन्द्रीय कार्य समिति भन्दा विधान ठूलो भएको थापाको तर्क छ। केन्द्रीय कार्य समितिले विधानको कार्यान्वयन नगरे केन्द्रीय कार्यालयको नेतृत्व गर्दै विधानको धारा 17 को 2 को पालना गर्ने थापाले स्पष्ट गरे।
आफ्नो केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो। उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय
कांग्रेसका 2488 महाधिवेशन प्रतिनिधिले गत असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर बुझाइसकेका छन्। पार्टी विधानमा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गरेको 3 महिनामा विशेष महाधिवेशन गर्नै पर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार पुस मसान्तसम्म विशेष महाधिवेशन बोलाइ छाड्ने महामन्त्री थापाको अडान छ। तर संस्थापन पक्ष भने नियमित महाधिवेशनको कार्यतालिका आएको मङ्सिर 15 गते नै विशेष महाधिवेशनको औचित्य सकिएको तर्क गर्छ।
कार्य सम्पादन समितिको बैठकमा कार्यवाहक सभापतिजीले पूर्णबहादुर खड्काजीले विशेष महाधिवेशनको औचित्य मङ्सिर 15 गते नै समाप्त भइसकेको भन्नुभयो एउटा त्यो बुँदा। दोस्रो के भनेदेखि अब 15औं महाधिवेशन नियमित महाधिवेशन जुन पुस 26, 27, 28 गतेदेखिको लागि तोकिएको थियो त्यसको संशोधित कार्यतालिका आएको छ र त्यो 2083 वैशाख 28, 29, 30, 31 गते काठमाडौँमा हुने गरी यो नयाँ कार्यतालिका कार्य सम्पादन समितिमा प्रस्तुत गर्नुभएको छ।
त्यो तर्क मान्न महामन्त्री थापा पक्षधर सहमत छैन। केन्द्रीय कार्य समितिको म्याद हुँदासम्म महाधिवेशन प्रतिनिधिको पनि म्याद हुने थापाको तर्क छ। अर्कोतर्फ संस्थापन पक्षीय नेता कार्यकर्ताले विशेष महाधिवेशन गर्दा पार्टी फुट्ने भन्दै रोक्नुपर्ने बताइरहेका छन्। त्यसो भए विधानमा किन लेखेको संस्थापनले जवाफ दिन सकेको छैन। एकातिर महामन्त्री थापाले पुस मसान्तसम्म विशेष महाधिवेशन हुन्छ भन्दै प्रतिनिधिलाई काठमाडौँ बोलाउने र अर्कोतिर कार्य सम्पादन समितिबाट वैशाखमा महाधिवेशन हुने मिति पारित भएसँगै प्रतिनिधि अन्यलमा परेका छन्। दुवै पक्ष आआफ्नै अडानमा रहँदै तयारीमा लागेपछि पार्टीमा विभाजनको रेखा कोरिएको छ। यद्यपि अझै सहमति हुन्छ कि भन्ने आशामा नेता कार्यकर्ता छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपालमा पर्यटन प्रवर्धनको प्रयाससँगै पर्वतारोहण सहित समग्र पर्यटन क्षेत्र क्रमशः व्यवस्थित बन्दै गएको छ। तर नीतिगत प्रष्टता, सेवा गुणस्तर, वातावरणीय व्यवस्थापन तथा पर्यटकीय समन्वयन मार्फत अन्तर्राष्ट्रिय विश्वास आर्जनको लागि थप मेहनत आवश्यक छ। एक रिपोर्ट।
प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र साहसिक पर्यटनको अपार सम्भावना बोकेको पर्यटन क्षेत्रलाई नेपालको अर्थतन्त्रको मेरुदण्ड मानिन्छ। हिमाल पहाड तराईका भूभागमा रहेका ऐतिहासिक सम्पदा, धार्मिक तीर्थस्थल र ग्रामीण जीवनशैलीले विश्व पर्यटन नक्सामा नेपालले विशिष्ट स्थान ओगटेको छ। पछिल्लो समय आन्तरिक तथा विदेशी पर्यटकको आगमनले नेपालको पर्यटनले पुनः लय दिन थालेको देखिन्छ। सरकार र निजी क्षेत्रले पर्यटन प्रवर्धनका लागि विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। होटल, रेस्टुरेन्ट, ट्राभल तथा ट्रेकिङ व्यवसायमा हुने लगानीले रोजगारी सिर्जना र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ।
अहिले विदेशी नागरिकहरूको मात्रै नभई आन्तरिक पर्यटकहरूको पनि सुरक्षा निकायहरूमा पर्यटनलाई सौहार्दपूर्ण वातावरणमा बस्न पाउने, सहज रूपमा हिँडडुल गर्न पाउने, घुम्न पाउने वातावरण सिर्जनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। होटलमा गएर बसिसकेका पर्यटकहरूलाई पनि सुरक्षा निकायहरूले चेक जाँचको नाममा विभिन्न हैरानीहरू दिने, विभिन्न दुःख दिने कार्यहरू हुँदै आएको छ। यसप्रति पनि म नेपाल प्रहरीका महानिरीक्षकज्यूलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत विभिन्न विमानस्थल क्षेत्रमा हुने अव्यवस्थित गतिविधिले पर्यटनको छविमा प्रश्न उठाएको र ठगीका घटनाहरू समेत हुने गरेको सरोकारवालाहरूको गुनासो छ।
हाम्रा आन्तरिक पर्यटकहरू अथवा विदेशी पर्यटकहरू पनि जब त्रिभुवन विमानस्थलभित्र आइपुग्छन्, बाहिर आइपुग्छन्, त्यसपछि त्यहाँ एक किसिमको गतिविधिहरू सुरु हुन्छ। त्यहाँ थुप्रै पर्यटनसँग रिलेटेड व्यवसायीहरू हुनुहुन्छ, यातायात व्यवसायीहरू हुनुहुन्छ, होटल व्यवसायी अथवा अन्य एजेन्टहरू राखेर जसले चाहिँ कामहरू गर्नुभएको छ, त्यहाँबाट खिचातानी, विभिन्न प्रलोभन पार्ने, विभिन्न ठाउँमा लैजाने, ठगी गर्ने लगायतका कार्यहरू विशेष त जो यातायात व्यवसायीहरूबाट हुँदै आएको छ। यसप्रति पनि सुरक्षा निकायलाई विशेष ध्यान दिनु हुन अनुरोध गर्दछु। र
पर्यटनको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको पर्वतारोहण तथा ट्रेकिङ हो।
हिमालयन रेन्ज र त्यससँग जोडिएको पर्वतारोहण पर्यटन नेपाललाई विश्वको नक्सामा चिनाउने प्रमुख पहिचान बनेको छ। नेपालको पर्वतारोहण पर्यटन विश्वकै उत्कृष्ट मानिए पनि यस क्षेत्र अझै पनि आधारभूत व्यवस्थापनका समस्याबाट मुक्त हुन सकेको छैन। पर्वतारोहण क्षेत्रमा रहेका अनेकौं कमजोरीका कारण वास्तविक पर्यटकीय सम्भावना अझै उपयोग हुन नसकेको नेपाल पर्वतारोहण संघको भनाइ छ।
त्यो अप्ठ्यारा भनेको नेपाल पर्वतारोहण सङ्घसँग पर्याप्त ह्युमन रिसोर्स नहुन सक्छ, किनकि हामीले दिनमै 400-500 जनालाई अनुमति दिनपर्ने स्थिति आउँछ सिजनमा। त्यो बेलामा त्यो सबै इन्ट्री गरेर डिजिटल प्लेटफर्ममा चाहिँ समावेश गराउनको लागि हामीलाई ह्युमन रिसोर्सको आवश्यक हुन्छ। त्यसका लागि पनि हामी पक्कै पनि नेपाल सरकारसँग छलफल गरेर त्यसको पनि समाधान निकाल्नेछौँ र साँचो अर्थमा पर्यटकहरूको सुरक्षा अनि हाम्रो नेपालको पर्यटकीय प्रवर्धन गर्ने काममा यो प्लेटफर्मले राम्रो काम गर्नेछ भन्ने आशा र विश्वास राख्दै यसमा समावेश हुने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार मात्र होइन, पर्यटकको यात्रा सुरु हुने बिन्दुदेखि गन्तव्य र बसाइसम्मको गतिविधि व्यवस्थित गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।
शनिबारदेखि नेपालमा यसरी जलपंक्षी गणना 2026 सुरु भएको छ। सन् 1987 देखि नेपाल निरन्तर सहभागी हुँदै आएको यो गणना यस वर्ष जनवरी 3 देखि 18 सम्म सञ्चालन हुनेछ। सिमसार र चरा संरक्षणको महाअभियान राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्व र नेपाल पंक्षीविद सङ्घको संयोजनमा हुने यस गणनाले बसाइसराई गर्ने र पानीमा आश्रित चराहरूको सङ्ख्या तथा सिमसार क्षेत्रको अवस्थाबारे जानकारी सङ्कलन गर्नेछ। यसबाट जलवायु परिवर्तनको असर र चराहरूको स्वास्थ्य अवस्था बुझ्न महत्त्वपूर्ण सहयोग पुग्ने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको विश्वास छ। नेपालका प्रमुख नदी प्रणालीहरू कोशी, बागमती, नारायणी, कर्णाली र महाकाली सहित रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्र, राष्ट्रिय निकुञ्ज तथा आरक्षभित्रको विभिन्न क्षेत्रमा चरा गणना गरिनेछ। यस वर्षको गणनामा चराविद, प्रकृति प्रेमी, स्वयंसेवी र कर्मचारी गरी 400 भन्दा बढी जनशक्ति परिचालन हुनेछन्। गणनामा क्यामेरा, दूरबीन र टेलिस्कोपको प्रयोग गरी डाइरेक्ट काउन्ट विधि प्रयोग गरिनेछ। सन् 2025मा गरिएको गणना अनुसार नेपालका 78वटा सिमसार खोला र पोखरीहरूमा 96 प्रजातिका 96,565वटा जलपंक्षी अभिलेख गरिएका थिए। यस वर्षको गणनाले अन्तर्राष्ट्रिय महत्त्वको रामसार सूची र IUCN रातो सूचीमा रहेका चराहरूको ताजा अवस्था पत्ता लगाउन मद्दत पुग्नेछ। यस वर्षको गणनाको अन्तिम नतिजा आगामी फेब्रुअरी 2मा मनाइने विश्व सिमसार दिवसको अवसरमा सार्वजनिक गर्ने योजना रहेको विभागले जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल जस्तो सामाजिक आर्थिक चुनौती भोगिरहेको मुलुकमा मानवीय संवेदनाको सबै पक्षको राज्यको पहुँच पुग्न सकेको छैन। राज्य संयन्त्रको कमजोरी र सामाजिक व्यवस्थाका कारण सडकमा पुग्न बाध्य नागरिकहरूको पीडालाई मानव सेवा आश्रमले सम्बोधन गर्न खोजिरहेको छ। आश्रमले देशव्यापी रूपमा सञ्चालन गर्दै रूपन्देही जिल्लाबाट समेत संस्थागत सेवा दिँदै आएको छ। एक रिपोर्ट।
मकवानपुर हेटौडाको सडक पेटी र सार्वजनिक स्थलहरूमा खुल्ला आकाशमुनि कष्टकर जीवन बिताउन बाध्य भएकाहरूलाई खाना, छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गराउने उद्देश्यसहित विक्रम सम्वत 2069 सालदेखि मानव सेवा आश्रमले सेवा दिँदै आइरहेको छ। 7 प्रदेशको 21 जिल्लाहरूका 29वटा सेवा केन्द्रहरूमा 2000 बढी आमा बुवा, दाजुभाइ, दिदी बहिनी र बाबु नानीहरूको संरक्षण आश्रयले गरिरहेको छ। 12 वर्षमा करिब 13,000 सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धार सेवा भएको छ। मानव सेवा आश्रमले देशव्यापी रूपमा सञ्चालन गरिरहेको केन्द्रीय नीति तथा कार्यक्रमहरूलाई आत्मसात गर्दै रूपन्देहीमा संस्थागत सेवा विस्तार गरेको छ। 2076 सालदेखि औपचारिक रूपमा मानव सेवा आश्रम रूपन्देही शाखा विधिवत रूपमा स्थापना भएर मानवता, करुणा र सकारात्मक सोच केन्द्रबिन्दुमा राखी सहयोगापेक्षी सडक आश्रित मानव मुक्त समाज निर्माणसँगै मानवता प्रवर्धन गर्ने अभियानमा निरन्तर सक्रिय रहँदै आएको छ।
तिलोत्तमा नगरपालिकालाई सहयोगापेक्षित सडक आश्रित मानवमुक्त नगरपालिका घोषणा गरिसकेका छौँ र यही देवदह नगरपालिका पनि अब पुसको 24 गते घोषणा हुने मिति तय भएको छ र यस लगत्तै हामी जिल्ला समन्वय समितिका प्रमुखज्यूसँग निरन्तर सरसल्लाहमा छौँ। चाँडै नै हामी जिल्लालाई घोषणा गरेर अगाडि बढ्ने भनिराखेका छौँ र सम्भवतः माघ महिनाभित्रमा हामीले लुम्बिनी प्रदेशलाई नै सडक मानवमुक्त घोषणा गर्नेछौँ र यो आर्थिक वर्षभित्रमा देशलाई नै सडक मानवमुक्त राष्ट्र बनाउने अभियानमा हामी जुटेका छौँ। यहाँहरूको साथ सहयोग यसै गरी निरन्तर रूपमा हामीले पाइराख्यौँ। यहाँहरूको अभिभावकत्व र मार्गदर्शनले अझ थप सेवामा बढ्ने हामीलाई प्रेरणा प्रदान गर्नेछ।
6000 भन्दा बढीका सुखद पारिवारिक पुनर्मिलन र सामुदायिक पुनर्स्थापन भइसकेको जानकारी गराउन पाउँदा हर्ष लागेको छ। मानव सेवा आश्रमको केन्द्रीय कार्यालय मकवानपुर हेटौडामा अवस्थित छ। कोही पनि मानव सामान्य रेखदेख र संरक्षणका अभावमा सडकपेटी एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवन व्यतीत गर्नु नपरोस् भन्ने अभिप्रायले मानव सेवा आश्रमले देशव्यापी रूपमा सञ्चालन गरिरहेको केन्द्रीय नीति तथा कार्यक्रमहरूलाई आत्मसात गर्दै रूपन्देही जिल्लामा संस्थागत रूप सेवा विस्तार गरिएको हो।
स्थापना कालदेखि नै यस शाखाले जिल्लाभित्र रहेका सहयोगापेक्षित तथा जोखिमपूर्ण अवस्थाका मानवहरूको उद्धार, संरक्षण, उपचार, पुनर्स्थापना गर्दै आइरहेको छ। रूपन्देही शाखा स्वयंसेवीहरूको सहकार्य र साझेदारीमा जसका कोही छैनन्, जसको कोही छैन, उनैको सेवामा समर्पित रहने मूल आदर्श अनुसार लक्ष्यप्रति निरन्तर प्रतिबद्ध भएर क्रियाशील रहँदै आएको छ।
र सेवा गर्नुपर्छ भनेर हामी सबैले यसलाई चाहिँ उत्प्रेरणा जगाउने किसिमले यहाँ ल्याएर प्रत्यक्ष रूपमा देखाउन सक्ने किसिमको भयो भने प्रभाव अझै बढी पर्छ होला। किनभने यहाँको सेवा सुसार, यहाँको व्यवस्थापन र यहाँको गतिविधिले पनि मानव सेवा आश्रममा जुन उद्देश्यका साथ यसले 82 सालभित्रमा चाहिँ नेपाल अधिराज्यलाई नै सडक अपेक्षित बालबालिकाबाट अथवा मानवबाट मुक्त गराउने।
100 रुपियाँको एक छाक खाना खुवाउनलाई कति लाग्यो? 25,000 लाग्यो एक छाकमा। दुई छाक खाना खुवाउँदाखेरि 20,000 लाग्यो, के अरे 50,000 लाग्यो। अब चिया खान पऱ्यो, नास्ता खानु पऱ्यो गर्दाखेरि त्यो जोड्दाखेरि पनि लगभग 60-70 हजार रुपियाँ प्रतिदिन खालि जिउ पाल्नलाई मात्रै चाहिन्छ प्रतिदिन। यो रूपन्देही बुटोल र यहाँ गरेर। र त्यसमा अब यहाँ जुन सहयोगापेक्षित सडक मानवहरू बस्नुभएको छ उहाँहरू अत्यन्त फोहोर गर्नुहुन्छ भित्र। त्यो फोहोर सरसफाइ, यहाँ सरसफाइ कर्मी, फोहोरका सफाइ गर्ने साधनहरू लगायतका यी सबै खर्च, बत्ती, बिजुली, पानी यी सब जोड्दाखेरि लगभग लगभग 1 लाख रुपियाँ पर डेको खर्च छ यहाँ।
निरन्तर सेवा विस्तारका क्रममा मानव सेवा आश्रम रूपन्देही शाखाले कार्यान्वयन तहमा देखेका केही गम्भीर चुनौतीका कारण आश्रममा संरक्षणमा रहेका व्यक्तिहरूको प्रभावकारी हेरचाह, उद्धार तथा पुनर्स्थापना प्रक्रियामा अतिरिक्त दबाव सामना गरिरहेको छ।
आर्थिक वर्षसम्मको मौजात सञ्चित कोष 1,05,59,575 रुपियाँ रहेको छ भने थप वर्ष भएको सञ्चित कोष 28,43,848 रुपियाँ रहेको छ र हाम्रो कुल सञ्चित कोष 1,34,03,423 रुपियाँ रहेको जानकारी गराउँदछु।
आश्रमको अघि नै कुरा आइसके, जब अवधारणा लिएर रामजी सर निस्किनुभयो र उहाँलाई साथ दिनुहुने सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र यसले के काम गरेको छ, के अवस्था छ भन्ने बारेमा हामी यहाँ आएकोले मात्रै भन्दा अरू जुन जुन पालिकाहरूले तपाईँहरूलाई आर्थिक सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि यदि आज बोलाइदिएको भए हामीले दिएको कुरा पनि देखियो है भनेर उहाँहरूले पनि महसुस गर्नु।
कोही पनि सडकमा मर्नु नपरोस् भन्ने मूल मन्त्रलाई व्यवहारमा उतार्ने प्रयास मानव सेवा आश्रमले गर्न खोजिरहेको छ। राज्य संयन्त्रको कमजोरी र सामाजिक व्यवस्थाका कारण सडकमा पुग्न बाध्य नागरिकहरूको पीडालाई आश्रमले केवल करुणाको विषय मात्र नबनाई समाधानको बाटो समेत खोज्ने प्रयास गरिरहेको देखिन्छ। यस्तो सेवाभावलाई संस्थागत, दिगो र राष्ट्रव्यापी बनाउने जिम्मेवारी समग्र समाज र राज्यले नै लिनु अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। भद्रपुर विमानस्थलमा बुद्ध एयरको जहाज दुर्घटना भएपछि रनवे घटाएर सञ्चालनमा ल्याइएको छ। विमानस्थल प्रमुख किशोर कुमार खत्रीले रनवे घटाएर विमानस्थललाई सञ्चालनमा ल्याइएको जानकारी दिनुभएको हो। उहाँका अनुसार दुर्घटनाग्रस्त जहाजको पछाडिको भाग अप ट्र्याकमा परेकोले हाल 1500 मिटरको रनवे घटाएर 1400 मिटरमा विमान सञ्चालन भइरहेको छ। रनवे छुट्याएर विमानस्थल सञ्चालनमा गरिएकोले त्यसको बारेमा जानकारी सबै पाइलटलाई नियमित रूपमा गराइँदै आएको उहाँले जानकारी दिनुभयो। हाल प्रयोगमा रहेको 1400 मिटर रनवे जहाज सञ्चालनको लागि पर्याप्त रहेको उहाँको भनाइ छ। उहाँले विमान दुर्घटनाको एकिन कारण नखुलेको बताउनुभयो।
अब त्यसको ठ्याक्कै यही कारण भनेर चाहिँ अनुसन्धान पछि मात्रै थाहा हुने भयो सर। हेर्नु होइन, अहिलेलाई चाहिँ तत्काल चाहिँ अब हेर्दाखेरि हामी हिजो मौसमको कारणले पनि होइन, अब प्राविधिक कुराहरू चाहिँ नि प्राविधिकको इन्भेस्टिगेसनबाट थाहा हुने भयो। हाम्रो साइडबाट हेर्दा हामीले मौसमको कुराहरू हेर्ने हो। वेदर त्यतिखेर यो अवस्थामा आउने खालको वेदर थिएन। अब त्यसमा केही टेक्निकल कुरा अथवा कुनै त्यो हुनसक्छ, त्यो चाहिँ पछि अनुसन्धानबाट मात्रै थाहा हुन्छ।
काठमाडौँबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको ATR 72 जहाज अवतरणका क्रममा रनवेको पूर्वतर्फ करिब 300 मिटर ओभर रन भई दुर्घटनामा परेको हो। जहाजमा 51 जना यात्रु, 4 जना चालक दलका सदस्य र 1 जना इन्जिनियर सवार थिए। जहाज दुर्घटना भएको आवाज सुनेपछि स्थानीयहरूले यात्रुको उद्धार गरेका थिए।
अनि सबैभन्दा छिमेकी उहाँ गरेर आएपछि प्लेन त केही भयो, त्यो प्लेन गरेर त होइन यो भन्ने सोचेँ। अनि सोचेपछि तिनपल्ट ठुलो बम परे जस्तो गऱ्यो तिनपल्ट। अनि हामी आयौँ, आएर यहाँ हामी सबैले उद्धार, सबैजनाले उद्धार गऱ्यौँ। बुद्ध एयरको प्लेन यसरी हाम्रो भद्रपुर 8मा, यो एयरपोर्ट चाहिँ भद्रपुर 8मा पर्छ, भद्रपुर नगरपालिका 8मा पर्छ।
दुर्घटनामा परी विमानका को पाइलट सुशान्त श्रेष्ठसहित 7 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये को पाइलट श्रेष्ठको टाउको र अनुहारमा चोट लागेको छ। अन्य 6 जना यात्रु भने सामान्य उपचारपछि डिस्चार्ज भइसकेका छन्।
पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिना लामो श्री स्वस्थानी व्रत शनिबारदेखि सुरु भएको छ। यस अवधिमा व्रत बस्दा वा कथा सुन्दा धर्म पालन र भक्ति मार्गमा मन केन्द्रित हुने विश्वास गरिन्छ। श्री स्वस्थानी व्रत सत्ययुगमा सुरु भएको पौराणिक मान्यता पनि छ। हिमालय पर्वतकी पुत्री पार्वतीले भगवान शिवलाई पतिको रूपमा प्राप्त गर्न कठोर तपस्या र श्री स्वस्थानी माताको व्रत गरेको र मनोकामना पूरा भई भगवान शिवसँग विवाह भएको शास्त्रहरूमा बताइएको छ। यही कारण श्री स्वस्थानी व्रतलाई मनोकामना पूर्ति गराउने व्रतको रूपमा पनि लिइन्छ। परम्परागत रूपमा विवाहित महिलाहरूले आफ्ना पतिको दीर्घायु, सुस्वास्थ्य र परिवारको समृद्धिको लागि श्री स्वस्थानी व्रत बस्ने गर्छन्। अविवाहित महिलाहरूले सुयोग्य वर प्राप्ति, सफल विवाह तथा जीवनमा स्थायित्वको कामना सहित व्रत लिने चलन छ। श्री स्वस्थानी व्रतलाई बाह्य पूजा मात्र नभई आत्मसंयम र आत्मशुद्धिको माध्यमको रूपमा लिन्छ। सनातन कालदेखि धार्मिक रूपले महत्त्वपूर्ण मानिने श्री स्वस्थानी व्रतमा माधव नारायण व्रत बस्ने गरिन्छ। आधुनिकतासँगै धर्म संस्कृतिको अभ्यास फरक हुँदै गए पनि श्री स्वस्थानीमा व्रत बस्नेको संख्या उल्लेख्य छ। यस अवधिमा पाशुपत क्षेत्र स्थित गुहेश्वरी, गौरीघाट, किरातेश्वर महादेवको मन्दिरमा व्रतालुको गन्तव्य बन्छ। यस्तै गोकर्ण र साखु स्थित साली नदी लगायतका स्थानमा पनि व्रतालुको घुइँचो लाग्छ। यी तीर्थस्थलको महिमा स्वस्थानी व्रत कथामा उल्लेख छ। विधिपूर्वक व्रत नबस्नेले पनि बिहान वा साँझमा स्वस्थानी व्रत कथा वाचन तथा श्रवण गर्छन्। स्वस्थानीको महिमा भएको 31 अध्यायको स्वस्थानी कथा नेपाली भाषामा पाइन्छ।
मोरङको रतुवामाई नगरपालिका 9 स्थित श्री जनता माध्यमिक विद्यालयमा करिब 4 करोड रुपियाँको लागतमा नयाँ विद्यालय भवन निर्माण हुने भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माले बुवा आमाको नाममा विद्यालय भवन निर्माण गरिदिने घोषणा गर्नुभएको हो। विद्यालय भवनको शिलान्यास गर्दै डाक्टर शर्माले 10 कोठे अत्याधुनिक भवनमा कम्प्युटर ल्याब र शौचालयसहित करिब 6400 वर्गफुट क्षेत्रफलमा निर्माण हुने बताउनुभयो। विद्यालय भवनको शिलान्याससँगै विद्यालयको नाम पनि परिवर्तन गरी श्री जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय राखिएको छ। रतुवामाई नगरपालिकाको आधारभूत तथा माध्यमिक शिक्षा ऐन 2072 को तेस्रो संशोधन सहित अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर विद्यालयको नाम परिवर्तन गरिएको हो। डाक्टर शर्माले काठमाडौँ मेडिकल कलेज अन्तर्गत MBBS, BDS लगायत उपलब्ध सबै विषयमा PhD सम्म अध्ययन गर्न सकिने गरी थप 1 करोड रुपियाँ बराबरको छात्रवृत्ति घोषणा समेत गर्नुभएको छ। डाक्टर शर्माले आफूले अध्ययन गरेको विद्यालयमा लगानी गर्नु नै विद्यालयप्रतिको ऋण तिर्ने प्रयास भएको बताउनुभयो।
मैले सोचेँ मेरो जीवाको नाममा, अनि मैले हजुरबुवा त देख्नै पाइनँ। मेरो बुवा 8 वर्षको हुँदाखेरि हजुरबुवा खस्नुभएको अरे।
अनि मैले हजुरबुवाको नाममा पनि फेरि सोचेँ 25-25 गरेर 50 लाख गरेर टोटल स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको।
रतुवामाई नगरपालिकाका नगर प्रमुख नागेश्वर सिंह, कोशी प्रदेश सभा सदस्य गणेश उप्रेतीले डाक्टर शर्माको योगदानको प्रशंसा गर्दै यस्तो निस्वार्थ सहयोगले ग्रामीण भेगका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको भविष्य उज्यालो बनाउने विश्वास व्यक्त गर्नुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
व्यवसायीहरूले फिनटेक सम्बन्धी कानून निर्माणमा ध्यान दिन सरकारसँग माग गरेका छन्। ललितपुरमा नेपालमा पहिलो पटक सुरु गरेको नेपाल फिनटेक एक्सपोमा सहभागी व्यवसायीहरूले कानून बनाउन माग गरेका छन्। उनीहरूले फिनटेक सम्बन्धी प्रविधि भित्राउने विषयमा पनि ठोस नीति तत्काल बनाउन पनि सरकारलाई सचेत गराएका छन्। उपभोक्ताको हित हुने गरी फिनटेक सम्बन्धी कानूनी र नीतिगत व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। नेपालको प्रविधिलाई अन्तर्राष्ट्रिय बजारमा लैजाने पनि सरकारले सहजीकरणको गर्न आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्।
होइन, सरकारले अथवा बढी हामी डाइरेक्ट सरकारको पनि अब कति पार्टहरू मिनिस्ट्रीहरूबाट लको कुराहरूमा आउनुपर्ने कुराहरू छ होइन, अथवा कस्तो कस्तो चिजहरू चाहिँ हाम्रो यहाँ अलाउ गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ डाइरेक्ट फिनटेकको लागि मात्र भन्दा पनि नेपालको कन्ज्युमरलाई के चाहिएको छ, नेपालको पिपुललाई चाहिएको निड अनुसारको ल बन्दै जाने हो, डिमान्ड अनुसारको पनि हुँदै जाने हो। जस्तै फर इक्जाम्पल अब राइड सेयरिङ एप मजाले युज हुन थाल्यो अनि त्यो सम्बन्धी कानुन आउँछ।
अब सरकारले अब यसमा अलिकति प्रोत्साहन गर्नलाई जस्तो चाहिँ अब उहाँहरूको खर्च गरेर हुन्छ, अब हामी एक्जिबिटरले पनि खर्च गरेर आएको हुन्छ। अब यसमा चाहिँ सब्सिडिजहरू अलिकति दिने सरकारले, यसको मार्केटको लागि एक्सेसहरू गरिदिने, इन्टरनेसनल मार्केटहरूमा चाहिँ विदेशी राजदूतावासहरू हुन्छ, उताको कम्पनीहरूलाई पनि यतापट्टि भिजिटरहरूलाई पनि ल्याउने, यताको कम्पनी आयो भने देख्यो भनेदेखि चाहिँ यहाँको टेक्नोलोजी पनि बाहिर जान्छ नि त, आहा यो सस्तो रहेछ भन्छ। कतिजना हाम्रो नेपाली दाजुभाइहरूले गरेको टेक्नोलोजीहरू बाहिर चलिरहेछ होइन, त्यसै कारण चाहिँ एउटा मौका त दिनु पऱ्यो नि त। त्यो सरकारले त खालि एक्सेस गरिदिने हो, पोलिसी बनाइदिने हो नि त, त्यो चाहिँ सरकारले गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ अहिले सरकार त्यसमा सकारात्मक नै छ।
एक्सपोमा digital transformation, next gen payment technology, credit scoring, data analytics, fund management, cyber resilience, financial inclusion, embedded finance, digital lending तथा भुक्तानी प्रणाली विस्तार जस्ता विषयमा गहन छलफल तथा अनुभव आदान प्रदान गरिएका छन्।
यस साता नेप्से परिसूचक करिब 1.5% बढेर बन्द भएको छ। गत साता 2585.87 बिन्दुमा बन्द भएको नेप्से यस साता 1.36% अर्थात् 35.05 अङ्क बढेर 2620.92 बिन्दुमा पुगेको छ। यस साता 4 कारोबार दिनका लागि बजार खुलेको थियो, जसमध्ये 2 कारोबार दिन नेप्से बढेको थियो भने 2 कारोबार दिन घटेको थियो। यस साता सेन्सिटिभ इन्डेक्स 5.67 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.57 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.82 अङ्क बढेको छ। नेप्सेसँगै यस साता कारोबार रकम पनि बढेको छ। गत साता दैनिक औसतमा 3 अर्ब 67 करोड रुपियाँको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 5 अर्ब 3 करोड रुपियाँको सेयर किनबेच भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 37.12% बढेको हो। यस्तै यस साता दैनिक औसत सेयर सङ्ख्या 28.97% बढेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 1.45% घटेको छ। यस साता नेप्सेको कुल बजार पुँजीकरण पनि करिब 1.5%ले बढेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 41 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यस साता 58 अर्ब रुपियाँ बढेर 44 खर्ब रुपियाँ पुगेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
चिनिया विद्युतीय सवारी साधन इभी निर्माता कम्पनी BYD बिक्रीका आधारमा विश्वको सबैभन्दा ठूलो इभी कम्पनी बनेको छ। अमेरिकी खर्बपति व्यापारी एलन मस्कको कम्पनी टेस्लाले उछिन्दै पहिलो पटक BYD सर्वाधिक इभी बेच्ने कम्पनी बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग मस्को झगडा र इभीको खरिदमा सरकारले दिँदै आएको कर छुट अन्त्यका कारण कम्पनीको बिक्री प्रभावित भएको छ। टेस्लाले सार्वजनिक गरेको तथ्याङ्कका अनुसार सन् 2025 भरि कम्पनीले विश्वभर 16,40,000 थान मात्रै इभी बेचेको छ। सो अवधिमा BYDका 22,06,000 थान सवारी साधन बिक्री भएका छन्। सन् 2025मा टेस्लाको बिक्री 2024को तुलनामा 9% घटेको छ। मस्कले 2003मा विद्युतीय सवारी साधन बनाउन खोलेको टेस्लाले वर्षसम्म इभीको विकास र बिक्रीमा परम्परागत अटो निर्माताहरूलाई उछिनेको थियो, तर गएका केही वर्ष यता परम्परागत सवारी साधन निर्माताले समेत इभी निर्माणमा ठूलो रकम खर्चिन थालेपछि बजारमा प्रतिस्पर्धा बढेको छ। उता चीनले पनि इभीमा ठूलो लगानी गरिरहेको छ।
कृत्रिम बुद्धिमत्ता अर्थात् एआई र डिजिटल नवप्रवर्तनमा साउदी अरबले ऐतिहासिक कदम चालेको छ। साउदी अरबले राजधानी रियादमा हेक्सागन डाटा केन्द्रको शिलान्यास गरेको र एआई र डिजिटल नवप्रवर्तनमा ऐतिहासिक कदम चालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो डाटा केन्द्र मेगावाट क्षमताको हिसाबले विश्वकै ठूलो सरकारी स्वामित्वको केन्द्र बन्ने दावी गरिएको छ। हेक्सागन डाटा केन्द्रको क्षमता 480 मेगावाट रहने र 2.8 लाख वर्ग मिटर क्षेत्रमा फैलिनेछ। साउदी डाटा तथा कृत्रिम बुद्धिमत्ता एआई प्राधिकरणले सञ्चालन गर्ने यो परियोजनाले द्रुत रूपमा विस्तार भइरहेको इलेक्ट्रोनिक प्लेटफर्म र डिजिटल सेवाहरूका लागि अधिकतम उपलब्धता सुनिश्चित गर्ने उद्देश्य राखेको छ। प्राधिकरणका अध्यक्ष अब्दुल्लाह बिन सराफ अल घामदीले केन्द्रको उद्घाटन समारोहमा देशभित्र कृत्रिम बुद्धिमत्ता क्षेत्रमा विशेषज्ञता विकास गर्ने र अन्तर्राष्ट्रिय प्रविधि लगानी आकर्षित गर्ने विश्वास व्यक्त गर्नुभयो। परियोजनाले साउदी भिजन सन् 2030 का उद्देश्यहरूसँग मेल खानेछ, जसमा दिगो ज्ञानमा आधारित अर्थतन्त्र निर्माण र उन्नत प्रविधिमा विश्व नेतृत्व हासिल गर्ने लक्ष्य पनि छ।
अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले पुरुष, महिला, युवा तथा अफिसियल विकास सम्बन्धी सबै गतिविधि समेटेको वार्षिक घरेलु क्रिकेट क्यालेन्डर 2026 सार्वजनिक गरेको छ। क्रिकेट संघ नेपालले सन् 2026 का लागि नेपाली क्रिकेटको वार्षिक क्यालेन्डरमा एक वर्षभित्र हुने घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको सूची समावेश छ। क्यालेन्डर अनुसार आगामी वर्ष नेपालका लागि अन्तर्राष्ट्रिय, घरेलु तथा युवा क्रिकेट गतिविधि अत्यन्तै व्यस्त हुनेछ।
नेपाल क्रिकेट संघ क्यानले 2026 को वार्षिक क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। क्यालेन्डर अनुसार क्यान वर्षभरि नै घरेलु र अन्तर्राष्ट्रिय खेलमा व्यस्त हुनेछ। सन् 2026मा 28 घरेलु प्रतियोगिता हुनेछन्। 32 अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाली महिला र पुरुष टोली सहभागी हुनेछन्। यो वर्ष नेपालले महिला टी20 विश्वकपको ग्लोबल छनौट आयोजनादेखि पुरुष टी20 विश्वकप खेल्नेछ। क्रिकेट क्यालेन्डर 2026 अनुसार वर्षभरि नेपाली क्रिकेट टोलीहरू अन्तर्राष्ट्रिय, घरेलु तथा युवा प्रतियोगितामा व्यस्त रहनेछन्। फेब्रुअरीदेखि मार्चसम्म भारत र श्रीलङ्कामा हुने आइसिसी पुरुष टी20 विश्वकप नेपाली क्रिकेटका लागि सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। त्यस्तै जनवरीमा नेपालले आइसिसी महिला टी20 विश्वकप छनौट हुने तालिका छ। मार्च र मे महिनामा नेपालले घरेलु मैदानमै आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खला खेल्नेछ। श्रृङ्खलामा ओमान, संयुक्त अरब इमिरेट्स, अमेरिका र स्कटल्यान्ड सहभागी हुनेछन्। महिला क्रिकेटतर्फ जुलाईमा अन्तर्राष्ट्रिय तथा एसिया कपसँग सम्बन्धित कार्यक्रमहरू समावेश छन्। युवातर्फ अगस्त महिनामा एसिसी अन्डर 19 प्रिमियर कप तथा अन्डर 16 इस्ट जोन प्रतियोगिता हुनेछन्। घरेलु क्रिकेटतर्फ सबैभन्दा प्रशिक्षित नेपाल प्रिमियर लिग भने अक्टोबर वा नोभेम्बरमा आयोजना हुने तालिका छ। वर्षभरि जिल्लादेखि प्रदेश र राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिता तथा तालिम कार्यक्रम हुनेछन्। जनवरीमा पुरुष प्रधानमन्त्री कप हुनेछ, जस अन्तर्गत जनवरी 5 देखि 25 सम्म जिल्ला चरण र जनवरी 25 देखि फेब्रुअरी 10 सम्म प्रदेश चरणका खेलहरू आयोजना गरिनेछन्। फेब्रुअरीमा पुरुष प्रधानमन्त्री कप चरण निरन्तरता पाउनेछ। फेब्रुअरी 12 देखि 22 सम्म जय ट्रफी हुनेछ।
यही महिनामा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको जिल्ला चरण पनि सञ्चालन हुनेछ। मार्चमा पुरुष प्रधानमन्त्री कपको राष्ट्रिय चरण मार्च 28 देखि अप्रेल 22 सम्म सञ्चालन हुनेछ। यसै अवधिमा राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको प्रदेश चरण तथा महिला प्रधानमन्त्री कपको जिल्ला चरण आयोजना गरिनेछ। अप्रेलमा महिला प्रधानमन्त्री कपको प्रदेश चरण, पुरुष अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको जिल्ला तथा प्रदेश चरण र अन्य क्यान कार्यक्रमहरू सञ्चालन हुनेछन्। मेमा महिला प्रधानमन्त्री कपको राष्ट्रिय चरण मे 2 देखि 20 सम्म आयोजना हुनेछ। यस्तै महिला राष्ट्रिय विद्यालय क्रिकेट च्याम्पियनसिपको राष्ट्रिय चरण तथा अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता र can youth camp आयोजना हुनेछ। जुनमा सातै प्रदेशमा can level 1 coaching course सञ्चालन गरिनेछ भने जुन 15 देखि 25 सम्म राष्ट्रिय T20 championship गरिनेछ। जुलाईमा क्यानले लेभल 2 कोचिङ कोर्स तथा पिच क्युरेटर कोर्स सञ्चालन गर्नेछ। अगस्टमा can level 1 umpiring course आयोजना गरिनेछ। सेप्टेम्बरदेखि अक्टोबरसम्म महिला लामो फर्म्याटको प्रस्ताव गरिएको छ। अक्टोबरदेखि नोभेम्बरसम्म नेपाल प्रिमियर लिग NPL हुनेछ। अक्टोबरमै अन्डर 19 छात्र छात्रा राष्ट्रिय विद्यालय क्रिकेट अन्तर्विद्यालय तथा कलेज स्तरीय र क्षेत्रीय प्रतियोगिता हुनेछन्। डिसेम्बरमा पनि क्षेत्रीय प्रतियोगिता हुनेछन्।
सार्वजनिक गर्नुपर्ने पनि किन छ भन्दाखेरि because वर्षभरिको लागि क्रिकेटसँग जोडिन सक्ने जति पनि हाम्रो जिल्ला, प्रदेश र हाम्रो जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ, सबैजनालाई प्लानिङ गर्नको लागि सहजीकरण होस् र साथै हामीलाई पनि हामीले यो लगभग 2 वर्ष भयो, यो तेस्रो वर्ष हो हामी हाम्रो वार्षिक क्यालेन्डर सार्वजनिक गरिराख्दाखेरि चाहिँ we just want to integrate everyone.
वार्षिक क्यालेन्डर अनुसार हरेक जिल्ला प्रदेश स्तरीय प्रतियोगिताहरू आयोजना हुनेछन्। हरेक निजी क्षेत्रले आयोजना गर्नुभन्दा पहिला प्रदेशको स्वीकृति लिएर क्रिकेट सङ्घलाई जानकारी गराउनु पर्नेछ। मापदण्ड पुरा गरेर प्रतियोगिताहरू आयोजना गर्न क्यानले आग्रह गरेको छ।
त्यसलाई चाहिँ हामीले इन्डिपेन्डेन्टली जिल्ला प्रदेशलाई छोडिदिएका छौँ। हरेक प्राइभेट सेक्टरले पनि प्रतियोगिता आयोजना गर्नुभन्दा अगाडि जिल्ला र प्रदेशको स्वीकृति लिएर समन्वय गरेर क्रिकेट सङ्घलाई जानकारी गराइसकेपछि हामी त्यसलाई स्याङ्सनिङ गर्छौँ। त्यो स्याङ्सनिङको प्रोसेस पनि हामीले लास्ट इयरदेखि नै स्टार्ट गरेका छौँ कि हरेक प्रतियोगिता आयोजना गर्दाखेरि केही मापदण्डहरू छन्, ती मापदण्डहरू पुरा गरेको खण्डमा चाहिँ जिल्ला प्रदेशहरूले राष्ट्रिय स्तरको या नेसनल लेभलको प्रतियोगिताहरू आयोजना गर्न सक्नुहुनेछ।
क्यानले सार्वजनिक गरेको यो वार्षिक क्यालेन्डरले नेपाली क्रिकेटको संरचनागत विकास, खेलाडी उत्पादन, महिला तथा युवा क्रिकेटको विस्तार र प्रशिक्षक तथा अम्पायरिङ विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको छ। यसरी सन् 2026 नेपाली क्रिकेटका लागि अवसर र चुनौती दुवै बोकेको वर्ष हुने देखिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नवौं एनभे भलिबल च्याम्पियनसिपको महिलातर्फको उपाधि जितेको छ। शनिबार फाइनलमा नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै न्यू डायमन्ड च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा न्यू डायमन्ड 25-18, 25-19, 25-18ले विजयी भएको हो। न्यू डायमन्ड यसपटक 5 खेलमा एउटा पनि सेट नगुमाई उपाधि हात पारेको छ। न्यू डायमन्डले 4 वर्षपछि उपाधि जितेको हो। तेस्रो पटक फाइनल खेल्दा न्यू डायमन्ड दोस्रो पटक विजयी भएको छ। एपीएफ तेस्रो भएको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। एक पक्षीय खेलमा एपीएफले आर्मीलाई 25-13, 25-17, त्यसैगरी 25-10 ले हराएको छ। पुरुषतर्फ नेपाल पुलिस क्लब तेस्रो भएको छ। रुकुम पश्चिम ट्रेडिङ सेन्टरलाई 3-2 को सेटमा हराउँदै पुलिस तेस्रो भएको हो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। संख्या वर्षेनी थपिए पनि क्षमताको आधारमा पनि उत्पादन गर्न सकेन नेपालका उद्योगले। सडक पूर्वाधार समयमै पुनर्निर्माण नहुँदा कच्चा पदार्थ र उत्पादन बजारीकरणमा समस्या।
भौगोलिक रूपमा संवेदनशील नेपालमा विश्वव्यापी जलवायु परिवर्तनको असर गम्भीर बन्दै खडेरी, बाढी पहिरो तथा कृषि सङ्कटले जनजीवन र अर्थतन्त्रमा जोखिम बढ्दै।
विश्व खाद्य एवं कृषि सङ्गठनको सूचीमा नेपाल अहिले पनि मुसुरो धेरै उत्पादन गर्ने संसारकै सातौं ठुलो देश, तर विडम्बना निर्यातको दोब्बर आयात गर्न बाध्य।
मुलुक निर्वाचनको बाटोमा अघि बढिसकेको बेला नेपाली कांग्रेस महाधिवेशनका दुई मितिले विवाद चरम उत्कर्षमा, प्रतिनिधि भने अन्यलमा, पार्टी विभाजन हुने चिन्ता।
राज्य संयन्त्रको कमजोरी र सामाजिक बेवास्ताका कारण सडकमा पुग्न बाध्य नागरिकहरू पीडा सम्बोधन गर्ने प्रयास, खाना नाना छाना स्वास्थ्य र शिक्षा व्यवस्थापनको लक्ष्य। र नेपाल क्रिकेट सङ्घले घोषणा गर्यो सन् 2026 को क्यालेन्डर। वर्षभरि 28वटा घरेलु प्रतियोगिता हुने, 32वटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा नेपाली महिला र पुरुष टोली सहभागी हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।